दिलभूषण पाठक विरुद्ध अदालतमा मुद्दा दायर, 1 लाख जरिवाना 5 वर्ष कैद सजायको माग। रवि अहिलेको व्यवस्था खारेजको पक्षमा रहेको रविन्द्रको बुझाइ, रासोपा नेताको समर्थन। यसैगरी गायिका एलिना चौहान पुगिन साइबर ब्युरो, राष्ट्रपति भण्डारीले सरकारी सेवा सुविधा फिर्ता गर्ने। यसैगरी विद्यालय शिक्षा विधेयक मन्त्रीको प्रस्तावमा सांसदहरूका आपत्ति, आजै पास गर्ने दबाव। शिक्षकको आन्दोलन हावादारी औचित्यहीन थियो, प्रभु हजारा। यसैगरी अर्को प्रमुख समाचार, प्रहरी विधेयकबारे सांसदहरूको प्रस्ताव, एआइजीपीलाई प्रधानमन्त्रीले दर्जनौं चिन्ह लगाउने व्यवस्था गरौं। यसैगरी अर्को प्रमुख समाचार, प्रजिअलाई प्रहरी परिचालनको अधिकार दिन नहुने सांसदहरूको जोड। एसईईमा 4 जीपीए ल्याएकी गोमालाई पूर्ण छात्रवृत्ति दिने सांसद थापाको घोषणा। काङ्ग्रेस नेताले ठगेको भन्दै वडाध्यक्षको उजुरी। यसैगरी अर्को प्रमुख समाचार, नागार्जुन नगरपालिकाको मेयर मोहन बस्नेतलाई 8 वर्ष 3 महिना कैद सजाय। यसैगरी अर्को प्रमुख समाचार, महिलाको असली भिडियो बनाउँदै बेच्ने गरेको आरोपमा एक व्यक्ति पक्राउ परेको छ। दर्शकवृन्द नमस्कार, म शिशिर योन्जन। आज मिति 2082 असार 17 गते सदा झैँ आज पनि म उपस्थित भइसकेको छु ताजा ताजा महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो मेहनतको लागि एक लाइक गर्नुहोस्, साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका ताजा महत्त्वपूर्ण समाचार। दिलभूषण पाठक विरुद्ध अदालतमा मुद्दा दायर, 1 लाख जरिवाना 5 वर्ष कैद सजायको माग गरेको छ। पत्रकार दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार उनी विरुद्ध मुद्दा दायर गरेको हो। परिवर्तित नाममा साइबर ब्युरोमा परेको उजुरीका आधारमा पाठक विरुद्ध मुद्दा दायर भएको हो। साइबर ब्युरो 59 नाममा परेको जाहेरीका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गरेको कसुरमा 1 लाख जरिवाना वा 5 वर्ष कैद वा दुवै सजायको माग दाबी सहित मुद्दा दायर गरेको हो। निवेदकले आफ्नो तस्बिरका साथमा हिल्टनमा जयवीर देउवाको काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुत्र पैसा भन्ने शीर्षक राखी काठमाडौँ स्थित 5 तारे हिल्टन होटलमा साई अग्रवाल र दीपक भट्टको लगानी रहेको छ। निजी दीपक भट्ट मार्फत जयवीर देउवा हिल्टन होटलमा जोडिएका छन्। उक्त बिजनेस क्यानाडासम्म फैलिएको बताइन्छन् भन्ने सामग्री प्रकाशन गरी आफू विरुद्ध दोष फैलाएर चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएका थिए। त्यस्तै अभियोग पत्रमा उक्त सामग्री प्रकाशन गर्न प्रयोग भएका computer, floppy, computer disk, tape drive, software वा अन्य उपकरण जफत गर्न माग गरिएको छ। त्यस्तै पीडितलाई उचित क्षतिपूर्ति भराउन पनि अभियोग पत्रमा माग दाबी लिएको छ। यसैगरी अर्को प्रमुख समाचार, रवि अहिलेको अवस्था खारेजीको पक्षमा रहेको रविन्द्र मिश्रको बुझाइ, रासोपा नेताको समर्थन। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिलेको व्यवस्था नै खारेजीको पक्षमा रहेको दावी गरेका छन्। लेट पोस्ट भन्दै मिश्रले सामाजिक सञ्जालमा साझा गरेको पोस्टमा रासोपा नेताले समेत समर्थन जनाएका छन्। रवि लामिछानेले कारागारबाट लेखेको पत्रलाई 4 बुँदामा सारांश निकाल्दै मिश्रले रविलाई 2046 साल पछिको अवस्थाको आलोचना गरेको तथा संघीयता खारेजीको माग गरेको बताएका छन्। रविले संविधान संशोधन नभएर पुनर्लेखनको माग गरेको र प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभएर प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर भनेको पनि बताएका छन्। उनले लेखेका छन्, रवि लामिछानेले कारागारबाट लेखेको पत्रमा धेरैले याद नगरेका 4 महत्त्वपूर्ण बुँदा यस्ता छन्। नम्बर 1, उनले पत्रमा गत 36 वर्षको कटु आलोचना गरेका छन्, त्यो भनेको 2046 साल पछिको अवस्था हो। नम्बर 2, उनले पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेका छन्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका छैनन्। यसैगरी नम्बर 3, उनले पत्रमा प्रदेश सभा खारेज हुनुपर्छ भनेका छन्, त्यो भनेको नेपालको वर्तमान परिप्रेक्ष्यमा सङ्घीयता खारेज हो भनेर बुझे हुन्छ। नम्बर 4, उनले पत्रमा संविधान संशोधन होइन पुनर्लेखन हुनुपर्छ भनेका छन्। पुनर्लेखनको अर्थ गहिरो हुन्छ। उनी थप लेख्छन्, यी दूरगामी महत्त्व राख्ने 4 बुँदालाई सँगै राखेर विश्लेषण गर्ने जिम्मा मैले पाठकहरूमै छोडे। रवि लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको र राज्य प्रतिशोध पूर्ण भएको कुरा त मैले पहिल्यैदेखि भन्दै आएको हुँ। मिश्रको पोस्ट रासोपाका सहकोषाध्यक्ष दीपक बोराले पनि साझा गरेका छन्। उनी लेख्छन्, रविन्द्र दाई राजनीतिक मुद्दामा छलफल बहस हुँदै जान्छ, जनस्तरले पनि अझै खुल्ला छलफल गरोस्। छलफल बहसले ढिला चाँडो निचोडमा पुर्याउन मद्दत गर्छ। अभियानप्रतिको ऐक्यबद्धताका लागि आभारी छौँ।
यसैगरी गायिका एलिना चौहान पुगिन् साइबर ब्युरो। निजी जीवनका कुरालाई लिएर सामाजिक सञ्जाल अभद्र कमेन्ट गर्नेहरू विरुद्ध गायिका एलिना चौहान नेपाल प्रहरीको साइबर ब्युरो पुगेकी छन्। उनी सोमबार साइबर ब्युरो पुगेर सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने 4 जना विरुद्ध उजुरी दिएकी छन्। मर्यादित कमेन्ट गर्नेलाई कानुनी कारबाहीको माग गर्दै निवेदन दिएको ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले बताए। निवेदन आएसँगै ब्युरोले त्यसमाथि अनुसन्धान सुरु गरेको छ। गायिका एलिनाले लगातार मर्यादित कमेन्ट गर्ने विरुद्ध साइबर ब्युरो पुगेको बताइन्। अति नै भएपछि आज 4 जना विरुद्ध उजुरी दिएकी छु, उनले भनिन्। अभद्र कमेन्ट गर्ने बाँकी प्रयोगकर्तालाई पनि क्रमशः जारी दिँदै जाने उनले बताइन्। एलिना र अर्की गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा अमर्यादित कमेन्ट गर्ने प्रयोगकर्ताहरूको फेसबुक प्रोफाइल सामाजिक सञ्जालबाटै सार्वजनिक गरिरहेका छन्। यो अभियानसँगै अहिले अमर्यादित कमेन्ट आउने क्रम कम भएको एलिनाले बताइन्। यसैगरी अर्को प्रमुख समाचार, पूर्व राष्ट्रपति भण्डारीले सरकारी सेवा सुविधा फिर्ता गर्ने भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ता गर्ने भएकी छन्। दुई कार्यकाल राष्ट्रपति बनेकी उनी हालै नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी थिइन्। उनले एमालेमा आफ्नो सदस्य नवीकरण गराएकी छन्। उनी निकट स्रोतका अनुसार गृह मन्त्रालयमा पत्र पठाएर सरकारी सेवा सुविधा फिर्ता लिने तयारीमा भण्डारी छिन्। अबदेखि सरकारी सेवा सुविधा नलिने कुरा उल्लेख गरिएको पत्र पठाउने तयारीमा पूर्व राष्ट्रपति रहेको स्रोतको भनाइ छ। राष्ट्रपतिको कार्यालय सकिएपछि भण्डारी काठमाडौँको भंगालस्थित निजी निवास बस्दै आएका छन्। सरकारले पूर्व राष्ट्रपतिलाई घर भाडा, इन्धन, पत्र पत्रिका खर्च, टेलिफोन खर्च, अतिथि सत्कार खर्च, बिजुली पानी र इन्टरनेटको खर्च तथा सचिवालय उपसचिव, गाडी चालक र कार्यालय सहयोगी लगायत सेवा सुविधा दिने गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, विद्यालय शिक्षा विधेयक मन्त्रीको प्रस्तावमा सांसदहरूका आपत्ति, आजै पास गर्न दबाव। विधेयकका केही विषयमा शिक्षक महासङ्घको नेताहरूसँग सहमति जुट्न नसकेपछि पेचिलो बन्दै गएको हो। प्रतिनिधि सभामा पठाउन अन्तिम अवस्थामा रहेको विद्यालय शिक्षा विधेयकबारे सहमति जुट्न नसक्दा अन्तिम अवस्थामा पेचिलो बन्दै गएको छ। समितिबाट आज पास गर्ने तयारीमा रहेको यो विधेयकबारे छलफल सक्नका लागि आज सोमबार बिहान 8:30 बजेबाट बैठक बोलाएको थियो। सोही अनुसार सांसदहरू पुगेका पनि थिए। यद्यपि विधेयकका केही विषयमा शिक्षक महासङ्घका नेताहरूसँग सहमति जुट्न नसकेपछि पेचिलो बन्दै गएको हो। शिक्षकहरूले हिजो असार 15 गतेसम्म विधेयक पारित गराउन डेडलाइन दिएका थिए। यद्यपि पदपूर्तिबारे 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट गर्ने प्रस्ताव गरेको थियो, जुन विषयमा सहमति जुट्न सकेन। त्यसपछि महासङ्घका प्रतिनिधिहरू वार्ता छोडेर बाहिरिएका थिए। महासङ्घले 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट गरिनुपर्ने प्रस्ताव मन्त्रालय समक्ष राखेको छ, जुन विषय सहमति जुट्न सकेको छैन। यसैगरी शिक्षकको आन्दोलन हावादारी र औचित्यहीन थियो, प्रभु हजारा। नेकपा एमालेका सांसद प्रभु हजाराको शिक्षकको आन्दोलन हावादारी र औचित्यहीन भएको बताएका छन्। सोमबार शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा बोल्दै हजाराले यस्ता बताएका हुन्। उनले भने, शिक्षक महासङ्घको आन्दोलन हावादारी थियो, जरुरी नै थिएन, त्यो बेलाको औचित्यहीन आन्दोलन थियो। उनले विद्यालय शिक्षक विधेयक आजै टुङ्ग्याउन जानुपर्ने भन्दै शिक्षा मन्त्रीले समय नदिएकै कारण उपसमितिको प्रतिवेदनमा समेत अघि बढ्न नसकेको आरोप लगाए। आज किन रोक्न ल्याउन चाहनुभयो? विद्यालय शिक्षक विधेयक भनेर ल्याउने खोजेको हो, प्रमुख सचेतक आएर अल्झ्याएर पो पठाएको हो कि टुङ्ग्याएर जाउँ, उनले भने। मन्त्रीजीले समय नदिएकै कारण उपसमितिको प्रतिवेदनमा समेत अघि बढ्न ढिलाइ भयो। उनले विद्यालय शिक्षक विधेयक निजामती सेवा भन्दा अघि नै पारित हुने दावी समेत गरे। विद्यालय र विद्यार्थी शिक्षकको हित हुने खालको विधेयक आउने उनले विश्वास व्यक्त गरे। अब पनि कुनै कोठामा सहमति गरेर विद्यालय ल्याउन जरुरी नरहेको औल्याए। उनले भने, अब पनि कुनै कोठामा सहमति गरेर ल्याउन औचित्य छैन, अमुक मान्छेको गोप्य सहमति गरेर ल्याउन जरुरी छैन। विद्यालय र विद्यार्थी शिक्षकको हित हुने खालको विधेयक आउनेछ, प्रधानमन्त्रीले छिटो विधेयक दिनुहोस् भनेर स्पेन जानुभएको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रहरी विधेयकबारे सांसदहरूको प्रस्ताव, एआइजीपीलाई प्रधानमन्त्रीले दर्जनौं चिन्ह लगाउने व्यवस्था गरौं। प्रहरी महानिरीक्षक एआइजीपीलाई प्रधानमन्त्रीले दर्जनौं चिन्ह लगाउने व्यवस्था गर्न सांसदहरूले प्रस्ताव गरेका छन्। सांसदको राज्य व्यवस्था तथा सुशासन समिति सांसदहरूले एआइजीपीको पद अझै गरिमाय योग्य बनाउन कार्यकारी प्रमुखबाट दर्जनौं चिन्ह लगाउने व्यवस्था सहितको कानुन बनाउन प्रस्ताव गरेका हुन्। सोमबार सुशासन समिति प्रहरी विधेयकमाथिको छलफलमा सहभागी पूर्व एआईजी समेत रहेका सांसद ध्रुवबहादुर प्रधानले भने, पिपिङ सेरेमनीमा मुलुकको कार्यकारी प्रमुखले एआईजीपीलाई फुली लगाउँदा शोभनीय देखिन्छन्। अहिले मन्त्री परिषदको एआईजीपी नियुक्त गरे पनि गृह मन्त्रालयका सचिवले फुली लगाउने व्यवस्था छ। एकीकृत समाजवादीका सांसद भानुभक्त ढकालले पनि एआईजीपीलाई प्रधानमन्त्रीले दर्जनौं चिन्ह लगाउने व्यवस्था गर्नुपर्ने बताएको छ। उनले भने, एआईजीपी नेपाल सरकारप्रति उत्तरदायी हुने र दर्जनौं चिन्ह प्रधानमन्त्रीले लगाउने व्यवस्था राख्नुपर्छ। नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माले प्रधानमन्त्रीले दर्जनौं चिन्ह लगाउने व्यवस्था ऐनमा नै गर्नुपर्ने बताएको छ। समितिमा उनले भने, यसबाट प्रहरी संगठनको मनोबल बढ्छ। यसैगरी अर्को प्रमुख समाचार, प्रजियालाई प्रहरी परिचालनको अधिकार दिन नहुने सांसदहरूले जोड दिएको छ। प्रमुख जिल्ला अधिकारीलाई प्रहरी परिचालनको अधिकार दिने गरी तयारी गरिएको प्रहरी विधेयकमा सांसदहरूको सहमति जनाएका छन्। सांसद राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले परिचालनको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिन नहुने तर्क गरेका हुन्। सोमबार सिंहदरबारमा भएको दफावार छलफलमा अधिकांश सांसदहरूले जिल्लामा शान्ति सुरक्षा कायम गर्दा प्रजियालाई परिचालनको अधिकार दिँदा चेन अफ कमान्ड भत्किने तर्क गरेका हुन्। विधेयकमा दफा 7 उपदफा 3 शान्ति सुरक्षा तथा सुव्यवस्था अपराध रोकथाम र नियन्त्रणका सम्बन्धमा प्रहरी कर्मचारीलाई आदेश वा निर्देशन दिनुपर्ने भएमा प्रमुख जिल्ला अधिकारीले खटिएका प्रहरी प्रमुख मार्फत दिनुपर्ने व्यवस्था छ। सो दफा अनुसार फिल्डमा खटिएका जुनियर प्रहरीलाई पनि प्रजियाले आदेश दिन सक्ने भन्दै प्रहरी अधिकृतहरूले समेत सो बुँदामा सहमति जनाउँदै आएका छन्। सांसद भानुभक्त जोशीले फिल्डमा खटिएका कमान्डरलाई प्रजियाले आदेश दिन नहुने बताएका छन्। उनले भने, प्रजियाले फिल्डमा खटिएकालाई भन्दा जिल्लाको प्रहरी प्रमुख मार्फत निर्देशन दिँदा ठिक हुन्छ भन्ने मेरो सुझाव छ। सांसद छिरिङ डमदुल लामा भोटेले पनि जिल्लामा प्रहरीको परिचालन डीएसपीको वा एसपीले गर्नुपर्ने बताएको छ। उनले भने, प्रहरी कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क प्रमुख जिल्ला अधिकारीले दिने व्यवस्था पनि हटाउनुपर्छ। यसैगरी अर्को प्रमुख समाचार, एसईमा 4 जीपीए ल्याएकी गोमालाई पूर्ण छात्रवृत्ति दिने सांसद थापाको घोषणा। भक्तपुरको इट्टा भट्टामा अभिभावकसँगै बसेर सामुदायिक विद्यालयबाट परीक्षा दिई एसईमा 4 जीपीए ल्याएकी गोमा श्रेष्ठलाई भक्तपुर क्षेत्र नम्बर 2 का सांसद दुर्लभ थापाले पूर्ण छात्रवृत्तिमा कक्षा 11, 12 पढाउने घोषणा गरेका छन्। गंगाको बारेमा समाचार प्रकाशित भएपछि सांसद थापाले चासो व्यक्त गर्दै उनलाई छात्रवृत्ति दिने घोषणा गरेका हुन्। सांसद थापाले भने, गोमाले चाहेको अवस्थामा उनलाई कक्षा 11, 12मा विद्यालयको शुल्क मात्र होइन, पोसाक र किताब समेत निशुल्क दिने घोषणा गर्दछु। सांसद थापाले गोमालाई भेटेर यसबारे कुराकानी गर्ने बताए। रामेछापको खनियापानी स्थानीय घर भएकी गोमा 4 वर्षको उमेरदेखि भक्तपुरको इट्टा भट्टा अभिभावकसँग बसेर चागु नारायण नगरपालिका 8 सुडाल स्थित महेन्द्र ग्राम माध्यमिक विद्यालयमा अध्ययन गर्दै आएका थिइन्। उनी एसईई परीक्षा 2081मा 4 जीपीए सहित उत्तीर्ण भएकी हुन्। यसैगरी अर्को प्रमुख समाचार, काङ्ग्रेस नेताले ठगेको भन्दै वडाध्यक्षको उजुरी। मोरङको कटहरी गाउँपालिका 3 का वडाध्यक्ष जदुलाल कामता नै मिटर ब्याजको जालोमा परेका छन्। 2074 सालमा उनले 68 लाख रुपियाँ रहमान मियासँग कटहरी 3 कै एक जग्गा किन्ने निदो गरे, तर उनीसँग 48 लाख रुपियाँ मात्रै थियो। उनले आफ्नो चिनजानका विराटनगर 8 निवासी बद्री चौधरीसँग 20 लाख रुपियाँ लिएर उनकै नाममा जग्गा पास गरिदिए। 20 लाख रुपियाँ लिएको केही महिनामै चौधरीले आफूलाई पैसा आवश्यक परेको भन्दै कि पैसा फिर्ता गर्न कि जग्गा बिक्री गरिदिने धम्की दिन थाले। त्यसपछि उनले तत्कालीन कटहरी गाउँपालिका अध्यक्ष समेत रहेका हालका काङ्ग्रेस सभापति रामकुमार कामतासँग सहयोग मागे र आफूलाई परेको अप्ठ्यारो सुनाए। वडाध्यक्ष जादुलालले भनेपछि पालिका अध्यक्षले पनि जग्गा आफ्नो नाममा पास गरिदिएमा धितो सकारिदिने बताए। त्यसपछि पालिका अध्यक्ष रामकुमार कामताले 21 लाख रुपियाँ दिएर जग्गा आफ्नी श्रीमती रुणादेवी कामताको नाममा ल्याए। त्यसपछि सुरु भयो जग्गा कब्जाको खेल। वडाध्यक्ष जादुलाल कामताको दाबी अनुसार जग्गा पास गरेको एक महिनाभित्रै धितो ऋण सकार्न उनले पालिका अध्यक्ष कामतालाई 7.5 लाख रुपियाँ दिए। त्यो सहित हालसम्म पटक पटक गरेर 37 लाख रुपियाँ दिइसकेको जादुलालको दाबी छ, तर जग्गा फिर्ता आएन। अहिलेको थप 23 लाख रुपियाँ दिए मात्र जग्गा फिर्ता दिने भनिएको छ। यसैगरी अर्को प्रमुख समाचार, नागार्जुन नगरपालिका मेयर मोहन बस्नेतलाई 8 वर्ष 3 महिना कैद सजाय सुनाएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा नागार्जुन नगरपालिका निलम्बित मेयर मोहन बहादुर बस्नेतलाई 8 वर्ष 3 महिना कैद सजाय तोकिएको छ। सोमबार विशेष अदालतका न्यायाधीश टेक नारायण कुँवर र रामबहादुर थापाको इजलासले बस्नेतलाई दोषी ठहर गर्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1 बमोजिमको कसुरमा 8 वर्ष र दफा 30(1 बमोजिम थप 3 महिना कैद सजायको फैसला गरेको हो।
अदालतले बस्नेतबाट 26 करोड 25 लाख रुपियाँ सम्पत्ति जफतको फैसला गरेको छ। बस्नेतले पद्म कोलोनी र पद्म मर्चेन्ट कम्पनी प्रालीका सञ्चालक तथा अध्यक्ष राजु प्रसाद कडेलबाट 9 करोड 22 लाख 46 हजार 32 रुपियाँ 33 पैसा घुस लिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 पुस 14 गते मुद्दा दायर गरेको थियो। उक्त मुद्दा बस्नेत सहित कडेल पनि दोषी ठहर भएका थिए। अदालतले निलम्बित मेयर बस्नेतकी श्रीमती उर्मिलालाई भने सफाई दिएको छ। यसैगरी अर्को प्रमुख समाचार, महिलाको असली भिडियो बनाउँदै बेच्ने गरेको आरोपमा एक व्यक्ति पक्राउ परेको छ। महिलाको असली भिडियो बनाउँदै बेचेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्र नगर नगरपालिका 6 घर भएका 29 वर्षीय रमेश थापा छन्। उनलाई प्रहरीले टोखाबाट पक्राउ गरेको हो। उनले नेपाल र विदेशमा समेत रहेका महिला तथा पुरुषहरूसँग रकम दिँदै भिडियो कल मार्फत असली क्रियाकलापमा सहभागी गराउने गरेको आरोप लागेको छ। त्यसैगरी असली भिडियो बनाउँदै बेच्ने गरेको पाएको समेत जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताए। पक्राउ परेका उनी विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 121 बमोजिम असली किताब, पर्चा इत्यादि बनाउन वा बेच्न नहुने कसुर अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।